नमस्कार, बैंकिङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, बैंकिङ बहसमा आज नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता रामु पौडेल हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी देशको पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको अवस्थाहरू, देशको समग्र अर्थतन्त्र जुन नेपाल राष्ट्र बैंकको पाटोबाट हेरिन्छ, नजरबाट हेरिन्छ, त्यसको स्थिति कस्तो छ त, अनि यति बेला हाम्रो जुन 2076 सालमा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको प्रभाव अझै पनि नछुटेको र रुस तथा युक्रेनको र मध्यपूर्वमा देखिएको अशान्तिको बाछिटाले नेपालको अर्थतन्त्रसम्म परेको असर, त्यो कारणले बैंक तथा वित्तीय संस्थाहरूमा बढिरहेको समस्या, खराब कर्जा, गैर बैंकिङ सम्पत्ति अनि बढ्दो तरलता लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद निकेशजी र ब्याङ्किङ बसलाई आरामै।
आराम हुनुहुन्छ? तपाईँ नेपाल राष्ट्र बैंकको प्रवक्ताको भूमिकामा पनि हुनुहुन्छ हैन, सुपरभिजन डिपार्टमेन्टमा पनि हुनुहुन्छ एक वर्ष हाराहारीदेखि। यति बेला देशको बैंकिङ क्षेत्र चाहिँ कस्तो स्थितिमा छ नेपाल राष्ट्र बैंकको नजरमा?
धन्यवाद। अहिले नेपालको वित्तीय प्रणालीमा विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको महत्त्वपूर्ण स्थान रहेको छ। नेपालको फाइनेन्सियल सिस्टममा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सम्पत्ति तथा दायित्वको पार्टबाट हेर्ने हो भने पनि करिब 80% जति कन्ट्रिब्युसन चाहिँ ब्याङ्किङ सेक्टरकै छ। त्यसमध्ये पनि सबै ब्याङ्किङ सेक्टरमा पनि सबभन्दा बढी चाहिँ त्यति नै प्रतिशत बराबर चाहिँ कमर्सियल ब्याङ्कहरूको छ। त्यो हिसाबले ब्याङ्किङ सेक्टरको हालको अवस्थाको सन्दर्भमा कुरा गर्दा अब विशेष गरेर कमर्सियल ब्याङ्कहरूको अवस्थाको महत्त्वपूर्ण स्थान रहन्छ। अहिले नेपालको ब्याङ्किङ सेक्टरमा विशेष गरेर सकारात्मक पक्षहरू त छँदैछन्, त्यसबाहेक अब केही चुनौतीपूर्ण अवस्थाहरू, म नकारात्मक नै भन्दिनँ, केही चुनौतीपूर्ण अवस्थाहरू केही समयदेखि देखिराखेको अवस्थाहरूमा हेर्दाखेरि चाहिँ अर्थतन्त्रमा आएको कोभिड पछाडिको केही समयदेखि केही समय चाहिँ अर्थतन्त्रमा राम्रै कोभिडमा दिएका प्रोत्साहनमूलक कार्यक्रमहरू, विभिन्न देशहरूले दिएका प्रोत्साहन, आफ्नो देशहरूमा दिएका प्रोत्साहनमूलक कार्यक्रमहरू र हाम्रो देशमा पनि कोभिडका समस्यालाई, कोभिडको कारणले अर्थतन्त्रमा आउने समस्याहरूलाई समाधान गर्नको लागि ब्याङ्किङ प्रणालीमा आउन सक्ने चुनौतीहरूलाई चाहिँ जुझ्नको लागि तत्कालीन अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाइराख्नको लागि लिएका उपायहरू जुन तत्कालीन समयमा समय सापेक्ष थिए ती न्युट्रलाइज हुँदै गए र अर्थतन्त्रमा पछिल्लो समयमा विशेष गरेर नेपाल सरकारको राजस्व सङ्कलन र पुँजीगत खर्च लगायत सँगसँगै क्रमशः कोभिडको अन्तिम सँगसँगै रुस र युक्रेन लगायत विभिन्न स्थानमा विश्वव्यापी रूपमा देखिएका जुन युद्ध, ट्रेड वार, पछिल्लो समयमा आएर ट्रेड वार लगायतको कारणले केही त्यसको पनि प्रभाव चाहिँ नेपालको अर्थतन्त्रमा परिसकेको छैन, तर त्यसको पनि केही इम्प्याक्टहरू देखिसकेको अवस्थाहरू छ।
ट्रेड वारकै प्रभाव त अहिले परिसकेको छैन। ओके,
ट्रेड वारकै नभए पनि त्यो सम्बन्धी नीतिहरूको कारणले जस्तो नेपालले प्राप्त गर्नुपर्ने आर्थिक वैदेशिक सहयोगहरू, सञ्चालित विभिन्न कार्यक्रमहरू, ती सञ्चालित कार्यक्रमहरू नेपालका विभिन्न होटेल लगायत क्षेत्रहरूमा जुन एक्सपेन्सेस अर्थतन्त्रलाई चलायमान हुन्थे ती कुराहरूमा केही न केही प्रभावहरू देखिसकेको अवस्था देखिन्छ।
यी सबै विषयलाई
यद्यपि यी समग्र अवस्थाको कारणले गर्दा नेपालको ब्याङ्किङ क्षेत्रमा पनि पछिल्लो समयमा मैले अघि भनिहालेँ, अर्थतन्त्रको मुद्रास्फीतिको अवस्था नेपाल राष्ट्र ब्याङ्कले लक्षित गरेको भन्दा कममा अहिलेको पछिल्लो 8 महिनाको 3.57% को हाराहारीमा छ। त्यसबाहेक अघिल्लो वर्षको आर्थिक वृद्धि हेर्दाखेरि चाहिँ 3.87% को भएको छ। त्यसबाहेक अन्य इन्डिकेटरहरू चाहिँ सन्तोषप्रद भए पनि अर्थतन्त्रमा पुँजीगत खर्च र राजस्व सङ्कलन स्रोतको कमी र को कारणले गर्दा पुँजीगत खर्च पर्याप्त हुन नसकेको र व्यावसायिक वातावरणमा देखिएका केही समस्याहरूको कारणले पनि कर्जा प्रवाह हुन नसकेको र प्रवाह भएको कर्जा पनि चाहिँ रिकभरी हुन नसकेको चाहिँ समस्याहरूको कारणले गर्दा पछिल्लो समयमा यो एसेट क्वालिटीमा अलिकति प्रेसर परेको र त्यसले केही ब्याङ्कहरूको पुँजी कोषमा पनि दबाब परेको यो स्थिति छ। यद्यपि त्यो एसेट क्वालिटीको अवस्था चाहिँ चुनौतीपूर्ण अवस्था भए पनि पुँजी कोषमा परेको दबाब चाहिँ अहिले पनि नेपाल राष्ट्र ब्याङ्कले तोकेको रेगुलेटरी रिक्वायरमेन्टभन्दा अथवा बफरभन्दा माथि नै छ। त्यसकारण चिन्ता लिनुपर्ने अवस्था छैन।
एउटा ब्याङ्कको तल छ,
हजुर
एउटा ब्याङ्कको चाहिँ तल छ। यो विषयमा फेरि पछि कुराकानी गरौँ। तपाईँले भन्नुभयो नि यो समग्र विषयहरू विश्वव्यापी जुन समस्या देखिएको छ त्यो समस्याले पनि परेको प्रभाव र पुँजीगत खर्च हुन नसक्दाको प्रभाव, यी सबै तथ्याङ्कहरू र तथ्यहरू केलाउँदा अनि बैङ्क तथा वित्तीय संस्थाहरूको पछिल्लो वित्तीय विवरणहरू केलाउँदा चुनौती मात्र होइन साँच्चै नै समस्यामा छ भनेर भनियो भने यसलाई राष्ट्र ब्याङ्कले स्वीकार्ने कि नस्वीकार्ने?
हजुर। ब्याङ्किङ सेक्टरको तपाईँले कुरा गर्दाखेरि चाहिँ समग्र ब्याङ्किङ सेक्टर चाहिँ त्यस्तो समस्यामा छैन, चुनौती अथवा च्यालेन्जहरू छन्, तर कुनै पनि त्यही कारणले गर्दा डिपोजिटरहरूको अथवा निक्षेपकर्ताहरूको अल्टिमेटली अन्तिममा त हामीले त्यसैमा चासो हुने हो।
हो,
सर्वसाधारणको, रेगुलेटरको हिसाबले र तपाईँहरू सबैको हिसाबले चाहिँ त्यो निक्षेपकर्ताहरूको निक्षेप असुरक्षित छैन, पूर्ण रूपमा सुरक्षित छ। किन भन्दाखेरि चाहिँ अहिले हाम्रो समग्र ब्याङ्किङ सेक्टरको इन्डिकेटरहरू नन पर्फर्मिङ लोन अथवा एसेट क्वालिटी अहिले केही ब्याङ्कहरूको, कमर्सियल ब्याङ्कहरूको एभरेजमा 5.05% छ। अहिले पछिल्लो चैत मसान्तमा निकालेको वित्तीय विवरणको आधारमा कुनै ब्याङ्कको करिब 8% को हाराहारीमा पुगेको छ।
पुगेको छ।
तैपनि हामीले के हेर्नुपर्छ भने भारत, बङ्गलादेश लगायत अन्य कन्ट्रीहरूको पनि हामीले नन पर्फर्मिङ लोनको अवस्था, नन पर्फर्मिङ एसेट्सको अवस्था हेऱ्यौँ भने ती कन्ट्रीहरू धेरै लामो समयसम्म करिब 5-7% कतिपय अवस्थामा डबल डिजिटको एनपिएको अवस्थामा पनि ती ब्याङ्कहरूमा सङ्कटको अवस्था देखिँदैन।
फेरि नि सर, यसमा चाहिँ हामीले दक्षिण एसियाका अन्य मुलुकहरू जस्तो ठुलो अर्थतन्त्र भएको भारत, तीव्र गतिमा आर्थिक वृद्धि गरिरहेको बङ्गलादेश होइन, श्रीलङ्का, पाकिस्तानसँग नेपालको बैङ्किङ क्षेत्र तुलना गरेर उनीहरूको धेरै छ, हाम्रो पनि हुँदा खास फरक पर्दैन भन्ने स्थिति नरहला होइन। यो बाहेक खराब कर्जा बढ्दो स्थितिमा तपाईँले नै भनिहाल्नुभएको छ, अघिल्लो त्रैमास भनेको 3 महिनाको अवधिमा 4.5बाट 5 भन्दा माथि पुगेको छ। त्यो पनि तपाईँहरूले अझ पनि रोकेर हुनसक्छ। तपाईँले 8% सम्मको सीमा बढाएर 10 पुर्याउनु भयो भने अधिकांशको 8 माथि पुग्ला, एउटा पाटो त्यो रह्यो। पुँजीकोषमा दबाब परेको परेछ भनेर तपाईँ आफैले अघि भनिहाल्नुभयो होइन। तरलताको चाहिँ समस्या, कर्जा लगानी नहुन सक्नुको स्थिति त्यो छँदैछ। ब्याजदर एउटा कता रिपोर्ट पढेको थिएँ, 2072 साल यताकै न्यून स्थितिमा हाम्रो पुगेको छ बिन्दु होइन। गैर बैङ्किङ सम्पत्ति जुन लगानी भएको थियो, लगानी नउठेपछि ब्याङ्कहरूले उठाएको अचल सम्पत्ति भनौँ, गैर बैङ्किङ सम्पत्ति 42 अर्ब रुपियाँभन्दा माथि छ, जुन इतिहासकै उच्च हो भन्न मिल्ला होइन। तपाईँले भने जस्तो निक्षेप बाहेकको स्थिति हेर्ने हो भने सर्वसाधारणको रकम नडुब्ला एउटा पाटो, तर भोलिका दिनमा यो स्थिति निरन्तर बढ्यो भने त ग्यारेन्टी गर्न सकिएला र?
यस्तो हो, त्यसमा चाहिँ मैले तपाईँको यो मा धेरै क्वेसनहरू, धेरै कन्सर्नहरू तपाईँले यो कुराहरू यो प्रोग्राम सुन्नेहरूलाई क्लियर पार्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने क्वेसनहरूको अनुत्तरित भयो भने त्यसबाट मानिसहरूमा शङ्काहरू हुनुहुन्छ।
मिथ्या सूचना फैलन सक्छ,
पहिलो कुरा म के भन्न चाहन्छु भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थितिको सबलताको विश्लेषण गर्ने, सबलताको मापन गर्ने एउटा परिसूचक चाहिँ खराब कर्जा अनुपात पनि हो, तर त्यो महत्त्वपूर्ण होइन। त्यो महत्त्वपूर्ण होइन, त्यो महत्त्वपूर्ण एउटा सूचक हो, तर त्यही नै महत्त्वपूर्ण र त्यही नै त्यसैको आधारमा नियमनकारी तथा सुपरिवेक्षक निकायले चाहिँ कारवाही गर्ने अथवा एक्सनहरू लिने चाहिँ जेनरली हेर्नुभयो भने विश्वव्यापी रूपमा कुनै पनि सेन्ट्रल ब्याङ्कले गर्दैन।
त्यो अन्तिम होइन।
र त्यसको महत्त्वपूर्ण पाटो के हो भनेदेखि संस्थाको पुँजीको अवस्था कस्तो छ, पुँजी कोषको अवस्था कस्तो छ, पुँजी चाहिँ फर्दर डेटोरिएट हुँदै गइराखेको छ कि छैन, त्यो कुराहरू हेरिन्छ। मैले भनिहालेँ पुँजी कोषमा केही दबाब सिर्जना भएको छ, तर हाम्रा ब्याङ्कहरूको कुनै पनि ब्याङ्कहरूको समग्रमा पुँजी कोष चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकेको कोर क्यापिटल 11% जुन तोकिएको छ त्योभन्दा बढी नै छ र त्यसैको हाराहारीमा छ। त्यसबाहेक टायर 1 क्यापिटल जुन प्राथमिक पुँजी भनेर भन्छौँ त्यो चाहिँ 8.5% हुनुपर्ने, बफरसहित 8.5% हुनुपर्ने मा चाहिँ एउटा ब्याङ्कको कम छ र त्यो पनि बफर नपुगेको मात्रै हो।
हो, एउटा ब्याङ्कको तल छ, हो,
नेपाल तोकेको मिनिमम 6% भन्दा माथि नै छ।
धेरै तल होइन।
त्यसकारण चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सबलता सूचक मापन गर्ने सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर चाहिँ जुन पुँजी कोष हो त्यो सबल छ।
हो,
त्यसबाहेक अर्को महत्त्वपूर्ण कुरा चाहिँ लिक्विडिटी हो। कुनै निक्षेपकर्ताले निक्षेप फिर्ता पाउँछ कि पाउँदैन, कुनै ब्याङ्कको अवस्था कस्तो छ भनेर अर्को हेर्ने पाटो चाहिँ लिक्विडिटी इन्डिकेटर हो।
लिक्विडिटी हो,
नेट लिक्विड एसेट भनेर भन्छौँ हामीले। त्यो प्रत्येक दिन हामीले मोनिटरिङ गरेका हुन्छौँ। त्यो नेपाल राष्ट्र ब्याङ्कले 20% हुनुपर्छ भनेर भनेको छ।
हो,
समग्रमा र कुनै पनि ब्याङ्कको हेर्नुभयो भने well above the regulatory requirement करिब 25-26% र कतिपय अवस्थामा 30%, कुनै एउटा ब्याङ्कको त 45% छ भने 25-26% भन्दा कुनै पनि ब्याङ्कको छैन।
हो, हो,
त्यसबाहेक अर्को सोल्भेन्सी रेसियो हो, जुन जनरली 5% 6% भन्को हाराहारीमा भयो भने राम्रो मानिन्छ र नेपाल राष्ट्र ब्याङ्कले नै त्यही हाराहारीमा तोकेको छ र समग्रमा ब्याङ्कहरूको चाहिँ सोल्भेन्सी रेसियो पनि त्यो त्यो नै छ। यो हिसाबबाट क्यापिटल पनि स्ट्रङ छ, त्यसपछि आएर लिक्विडिटी पनि स्ट्रङ छ, सोल्भेन्सी रेसियो पनि स्ट्रङ छ।
तोके बमोजिम छ, हो, स्ट्रङ छ।
त्यसबाहेक अब प्रोफिटेबिलिटीको कुराहरू हेरौँ, प्रोफिटेबिलिटी रिजर्भको कुराहरू हेरौँ, त्यसपछि ब्याङ्कले प्रवाह गरेको कर्जाको कोल्याट्रलको अवस्थाहरू हेऱ्यौँ भने पनि ब्याङ्कहरूसँग चाहिँ रिकभरीमा समस्या अथवा चुनौतीहरू भए पनि पर्याप्त मात्रामा उहाँहरूसँग त्यो किसिमको एसेट तत्कालीन लिक्विड गर्न नसक्ने भए पनि फिक्स टाइप फिजिकल अथवा कोल्याट्रल बेस्ड ल्यान्डिङ छ हाम्रोमा, कन्जर्भेटिभ ल्यान्डिङ छ।
ओके,
अर्को महत्त्वपूर्ण कुरा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको अहिले समग्रमा लोन लस प्रोभिजनिङ चाहिँ समग्र कर्जाको करिब 5% हाराहारीमा छ, हैन। नन पर्फर्मिङ लोन पनि 5%मा छ र ब्याङ्कहरूले प्रोभिजनिङ गरेको कर्जा पनि 5%को हाराहारीमा छ। यसकारण चाहिँ ब्याङ्कहरू जति कर्जा एनपिए बढेको छ त्यो बराबरको ब्याङ्कहरूले आफ्नो रिजर्भबाट, आफ्नो रिटेन अर्निङबाट ब्याङ्कहरूले त्यो बराबरको पैसा चाहिँ बफरको रूपमा चाहिँ प्रोभिजनिङ गर्नुभएको छ।
हो,
यी इन्डिकेटरहरूबाट चाहिँ के भन्न सकिन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय सबलता सूचकहरूमा कर्जा रिकभरीको कारणले चाहिँ केही चुनौतीहरू सिर्जना भए पनि पूर्ण रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरू स्वस्थ, सबल र सक्षम छन्।
ओके, सक्षम छ,
र इकोनोमिक सिचुएसन चाहिँ केही फर्दर डिटोरिएट हुँदै जाँदाको अवस्थामा चाहिँ स्वाभाविक रूपमा अर्थतन्त्रको प्रभावहरू चाहिँ ब्याङ्किङ सेक्टरमा पनि पर्छ।
पर्छ,
स्वाभाविक रूपमा यो एउटा फ्युचर आउटलुक हो, त्यो नहोला।
हो,
जस्तो पछिल्लो 2-3 महिनाको अवस्था हेऱ्यौँ भने अर्थतन्त्रका परिसूचकहरू, केही परिसूचकहरू सुधार हुँदै गएको छन्। पछिल्लो समयमा केही पुँजीगत खर्चहरू पनि केही वृद्धि हुँदै गइराखेको अवस्था देखिन्छ।
हो,
समग्रमा आयात चाहिँ एकदम घटेर गइराखेको अवस्था थियो।
थियो,
अहिले पछिल्लो समयमा आयात पनि करिब 150 अर्ब, 60 अर्ब, 160 अर्ब मन्थली आयात पनि त्यसरी वृद्धि भइराखेको छ।
हो, बढ्न थालेको स्थिति छ,
र पछिल्लो समयमा तपाईँले हेर्नुहुन्छ भने त्यसबाहेक चाहिँ यो कर्जा पनि केही प्रोडक्टिभ सेक्टरहरू र यो आयात कर्जाहरू पनि बढिराखेको अवस्थाहरू छ। त्यसकारण चाहिँ यो आयातमा क्रमशः आयातले क्रमशः एउटा पिकअप लिन सुरु गरेको अवस्थामा त्यो आयात गरेको गुड्स सर्भिसेसहरू त्यो म्यानुफ्याक्चरिङ उद्योगहरूमा प्रयोग हुने, अनि त्यसपछि व्यक्तिको डिमान्डको कारणले कुनै वस्तु अथवा सेवा आयात हो, ट्रेडिङमा त्यसको डिमान्ड हुने, त्यसकारण चाहिँ अर्थतन्त्रलाई यसले थप चलायमान हुने र त्यो चलायमानले चाहिँ राजस्व परिचालनमा पनि वृद्धि हुने र त्यसले त्यो वृद्धि भएको स्रोत चाहिँ क्यापिटल एक्सपेन्डिचरमा पनि जाने अवस्था हुन्छ।
बढ्दो स्थितिमा छ। ओके,
अर्को चाहिँ समग्रमा यो अर्थ बाह्य चुनौतीहरूको अवस्थाको कारणले गर्दाखेरि चाहिँ कसियसली हाम्रोमा त्यस्तो डाइरेक्ट इम्प्याक्ट चाहिँ हुँदैन। जस्तो अब पछिल्लो समयमा यो वैदेशिक सहायता, ऋण लगायत केही अघि नै मैले भनिहालेँ केही जुन सोसियल एक्टिभिटीहरूमा जुन अनुदानहरू अथवा एक्टिभिटीहरूमा हुने ती यो कुराहरूले त्यति ठुलो प्रभाव पर्दैन, केही समग्र सामान्य प्रभाव पर्ने हो, त्यसको त्यति ठुलो इम्प्याक्ट हुँदैन।
हो, ठुलो किन नपर्ला भने बजेटरी माध्यमबाट यिनीहरू खर्च हुँदैन त धेरै जस्तो होइन, त्यसले गर्दा खास ठुलो प्रभाव नपर्ला।
हो, एक्ज्याक्टली, ठुलो प्रभाव पर्दैन।
म फेरि अलिकति माथि मैले जुन उल्लेख गरेको तथ्याङ्कहरूले चाहिँ तपाईँले राम्रा कुराहरू गर्नु जस्तो ब्याङ्किङ सेक्टर पक्कै पनि समस्यामै त छैन नि त, थोरै केही पाटोहरू समस्यामा हो।
हजुर।
यो स्थितिमा जस्तो यो खराब कर्जाको बढ्दो स्थिति, पुँजी कोषको अलिअलि दबाब जुन कायम छ होइन, तरलता भनेको कर्जा लगानी नहुन सक्नु, यो चाहिँ समस्या अलिक समाधान हुँदै जानुपर्नेमा अझ लम्बिँदै गइराखे होइन। हुन त तपाईँले भन्नुभयो माग बढ्दैछ, माग बढेपछि स्वत बढ्ने हो होइन, तर पनि अलि धेरै समय लाग्यो हो कि रिकभरीको पार्ट अलि जोखिमपूर्ण, अलि चुनौतीपूर्ण बन्दै गएको हो कि राष्ट्र ब्याङ्कले कसरी हेर्दैछ?
अब अहिले पछिल्लो समयमा जस्तो लगानीकर्ताहरूको लागि र व्यापार व्यवसाय सञ्चालन गर्छु भन्ने उद्देश्य राख्नेहरूको लागि चाहिँ यो उपयुक्त समय हो। अर्थतन्त्रका सिद्धान्तहरूले पनि जब ब्याजदर तल आउँछ त्यो अवस्थामा चाहिँ लगानी बढ्छ र ब्याजदरलाई किन तल ल्याइन्छ त भन्दाखेरि लगानी बढाउनको लागि गरिन्छ। तर नेपालको सिचुएसन चाहिँ अहिलेको अवस्थालाई मात्रै होइन, अन्य विगतका विभिन्न सिचुएसनमा नेपालमा ब्याजदरको अवस्था जब तल आएको अवस्था र लगानी वृद्धि भएको अवस्था छ कि छैन भनेर इकोनोमेट्रिक एनालिसिस सहित अध्ययन, विभिन्न अध्ययनहरूले के देखाएको छ भने इन्ट्रेस्ट सेन्सिटिभ इन्भेस्टमेन्ट चाहिँ नेपालको हकमा चाहिँ त्यति देखिँदैन।
ओके,
तैपनि ब्याजदर अहिले जस्तो अघिल्लो केही समय अगाडि चाहिँ उद्योगी व्यापारीहरूले चाहिँ ल यत्रो ब्याजदर डबल डिजिटभन्दा बढी ब्याजदर भयो, यस्तोमा हामी कसरी लगानी गर्ने होइन, यस्तोमा एकल अङ्कमा चाहियो भन्ने नेपाल राष्ट्र ब्याङ्कको प्रयास र यो रेमिटेन्स वृद्धि लगायत यी विभिन्न प्रयास सबैको प्रयासको फलस्वरूप आज ब्याजदर चाहिँ एउटा एक्सेप्टेबल आज 8-9% कर्जा पाउन सक्ने अवस्था छ।
एकल अङ्कको चाहियो। अलिकति रोके, नेपाल राष्ट्र ब्याङ्कको प्रयास भन्नुभयो।
नेपाल राष्ट्र ब्याङ्कको पनि प्रयास छ, किनभने नेपाल राष्ट्र ब्याङ्कले पछिल्ला मौद्रिक नीति, वार्षिक मौद्रिक नीतिको घोषणा सँगसँगै त्यसपछिको अघि मौद्रिक नीतिहरूको घोषणा समीक्षाहरू सँगसँगै विभिन्न समयमा यो ब्याङ्क रेटहरू अथवा नेपाल राष्ट्र ब्याङ्कले घोषणा गर्ने पोलिसी रेटहरू यसमा चाहिँ कमी गर्दै आइराखेको छ। त्यसबाहेक ब्याङ्कको कस्टसँग सम्बन्धित कुराहरूलाई पनि
त्यो राष्ट्र ब्याङ्कले आफै कमी गरे कि बजारको माग अनुसार कमी भयो?
होइन, नेपाल राष्ट्र ब्याङ्कले कसै बजारको माग भन्दा पनि नेपाल राष्ट्र ब्याङ्क कसैको भनाइ अथवा कसैको अनुरोधको आधारमा भन्दा पनि नेपाल राष्ट्र ब्याङ्कले तथ्य र तथ्याङ्कहरू विश्लेषण गर्छ र तथ्य र तथ्याङ्कको आधारमा चाहिँ त्यस्ता रेटहरूलाई, त्यस्ता दरहरूलाई चाहिँ कुन लेभलमा राख्ने भनेर डिटरमाइन गर्छ। जस्तो हाम्रो उद्देश्य बेसिकली भयो फाइनेन्सियल स्टेबिलिटी कायम गर्ने, र मुद्रास्फीति कायम गर्ने, यो मेजर उद्देश्यहरू नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य हो। त्यसकारण चाहिँ जब मुद्रास्फीति एउटा हामीले टार्गेट गरेको लेभल अथवा त्योभन्दा कमीमा आइराखेको हुन्छ, त्यो अवस्थामा हामीसँग केही कुसन, केही स्पेसहरू हुनसक्छ होइन।
ओके,
यी कुराहरू हामीसँग त्यस्तो किसिमको सेन्ट्रल ब्याङ्कहरूले अथवा केन्द्रीय ब्याङ्कहरूले काम गर्ने मौद्रिक औजारहरू, इन्स्ट्रुमेन्टहरू चलाउने केही निश्चित तरिकाहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन् र ती सिद्धान्तहरूको आधारमा नेपाल राष्ट्र ब्याङ्कले तथ्य र तथ्याङ्कको आधारमा गर्ने गर्छ।
ओके। यो ब्याजदर चाहिँ तपाईँले अलिकति जोड्नुभयो, उद्योगी व्यवसायीले एकल अङ्कमा आउनुपर्छ भने एकल अङ्कको पनि न्यून बिन्दुमा आइपुगेको छ होइन, यहाँबाट घट्ने ठाउँ छ कि छैन भनेर हामी प्रश्न गर्ने स्थितिमा छौँ भनेपछि एकदमै न्यून बिन्दुमा छ भन्ने स्थिति हो।
हजुर, एकदमै हजुर
व्यवसायी उद्योगीहरूले सडकमा आन्दोलनमा कालोपट्टि बाँधेर कालो ब्यानर बोकेर पनि एकल अङ्कमा चाहियो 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 भनेका थिए, अहिले छ तर पनि लगानी भएको छैन क्या।
हजुर हजुर।
यसलाई केलाउँदा चाहिँ नि जुन समस्यामा थियो नेपालको अर्थतन्त्र, उद्योग व्यवसाय नचलेको स्थिति थियो, चौपट भएको थियो, त्यति बेला नेपाल राष्ट्र ब्याङ्कले अघि तपाईँले भन्नु नेपाल राष्ट्र ब्याङ्कले चाह्यो भने टुल्सहरू युज गर्यो, तलमाथिको लागि त्यो स्पेस छ होइन। नेपाल राष्ट्र ब्याङ्कले त्यति बेला पनि टुल युज गर्यो, ब्याजदर एकैचोटि माथि पुर्याइदियो होइन। अनि त्यस पछाडि अलि बढी ऋण लिएकाहरू जसले आफ्नो घाँटी नहेरिकन हड्डी निलेका थिए उद्योग व्यवसायीहरू, उनीहरूले रिफाइनेन्सिङ गरे होइन। त्यस पछाडि एकैचोटि ब्याजदर बढ्दाखेरि समस्यामा आइपुगे। त्यसले उद्योगी र व्यवसायी बिचको सम्बन्ध जुन परापूर्वकालदेखि चलेको थियो त्यसमा चाहिँ फाटो ल्यायो भन्ने खालको बजारमा एनालाइसिसहरू सुनिन्छ, त्यो तपाईँहरूले पनि याद गर्नु भएकै होला। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
यस्तो छ, तपाईँको अहिले ब्याजदर घटे जुन एउटा करिब 8-9% कर्जा पाउने एभरेज लेन्डिङ अथवा क्रेडिटको रेट चाहिँ करिब 8% 9% भन्दा तल छ र डिपोजिटको रेट 5% भन्दा तल छ।
तल छ।
ब्याङ्कहरूको बेस रेट 6% अथवा 6, 6.5% अथवा 7% भन्दा तल छ। यो एकदमै न्यून बिन्दुमा आइसकेको छ। डिपोजिटरहरूको इन्ट्रेस्टबाट अथवा हितमा हेर्ने हो भने आज डिपोजिटरहरूले चाहिँ त्यति राम्रो रिटर्न पाउन सकिराखेको अवस्था छैन।
हो।
तर लेन्डिङको लागि अथवा बोरोवरको लागि यो एकदम उपयुक्त मौका हो। त्यसकारण चाहिँ जसले उहाँहरूले अथवा उद्योगी, व्यापारी अथवा लगानीकर्ताहरू, म यो उहाँ भन्न चाहन्न, जो लगानीकर्ता नयाँ नयाँ इन्टरप्रेनरसिप हुनुहुन्छ अथवा पुरानो इन्टरप्रेनरसिप हुनुहुन्छ उहाँहरूको लागि यो उपयुक्त मौका हो। अब यसमा व्यावसायिक वातावरणका कुराहरू होलान्, अन्य कुराहरू होलान्, त्यो सबै सेन्ट्रल ब्याङ्कसँग सबै सम्बन्धित छन् भन्न सकिँदैन, हैन।
हो, सकिँदैन।
त्यसकारण चाहिँ म लगानीकर्ताहरूलाई यो मौका, यो फाइदा, यो अपर्च्युनिटीको चाहिँ विश्लेषण गरेर लगानी, नयाँ प्रोजेक्टहरूमा लगानी गर्नुहोस्, पुरानो प्रोजेक्टहरू विस्तार गर्नुहोस्, यो उपयुक्त मौका हो भन्न चाहन्छु। अब त्यसबाहेक चाहिँ अब मैले तपाईँले भन्नुभयो अघिल्लो समयहरूमा नेपाल राष्ट्र ब्याङ्क मौद्रिक नीतिका इन्स्ट्रुमेन्टहरू अथवा टुलहरू युज गरेर जुन ब्याजदरलाई बढायो भने त्यो पनि होइन। मैले अघि नै भनिहालेँ, नेपाल राष्ट्र ब्याङ्कले तथ्य र तथ्याङ्कको आधारमा चाहिँ मौद्रिक नीतिका औजारहरू चलाउँछ र त्यति बेलाको तथ्य र तथ्याङ्कहरूले macro economic stability, external sector स्टेबिलिटीमा जुन किसिमको थ्रेट र चुनौतीहरू जस्तो अहिले भनिरहेछ, हामीले चाहिँ अहिले अब क्यापिटल ब्याङ्कको क्यापिटल पुँजी कोषमा केही दबाब छ, यद्यपि हामी बफरभन्दा माथि छौँ र एसेट क्वालिटीमा दबाब छ। अब अहिले हामीले यो कुरालाई नजरअन्दाज गर्न मिल्छ त? मिल्दैन नि।
मिल्दैन।
यो कुराहरूलाई मध्यनजर गरेर हाम्रा पोलिसीहरू चाहिँ दिनुपर्छ नि त हामीले ब्याङ्क वित्तीय संस्थाहरूलाई।
हो, हो,
त्यस्तै जस्तो त्यति बेलाको अवस्थामा पनि समग्र देशको समष्टिगत अर्थतन्त्रको अवस्था र एक्सटर्नल सेक्टर स्टेबिलिटी, बाह्य क्षेत्रको स्थायित्वलाई मध्यनजर गरेर त्यो नेपाल राष्ट्र ब्याङ्कको हितको लागि थियो त?
हो,
थिएन नि। त्यो नेपाल राष्ट्र ब्याङ्कमा 1000जना कर्मचारीहरू हुनुहुन्छ, के त्यो 1000जना नेपाल राष्ट्र ब्याङ्कको हित भनेको कसको हित? देशको हित हो, कुनै कर्मचारीको हित त होइन, यो त समग्र। त्यसकारण चाहिँ यो हिसाबबाट कहिले पनि कुराहरू यस्तो सुनिन्छ, त्यो कुरा चाहिँ म बिल्कुलै सहमत छैन। तर्क बहसको लागि एउटा कुरा हुन्छ। त्यसकारण चाहिँ अर्थतन्त्रको वास्तविक अवस्था के थियो र कस्तो पोलिसी लिनु पर्यो भन्ने सन्दर्भमा हेर्नुपर्छ। अब भन्दाखेरि चाहिँ विगतको कुरा बढी विश्लेषणभन्दा फ्युचरको कुरा र आगामी दिनमा कसरी जानुपर्छ भन्ने सन्दर्भमा हामी बढी कुरा गर्नुपर्छ जस्तो लाग्छ।
ओके, यसैमा।
र केही सन्दर्भमा थोरै केही सन्दर्भमा चाहिँ विगतको सन्दर्भमा चाहिँ जस्तो कोभिडको समयमा तत्कालीन अवस्थामा जुन विभिन्न देशका सरकारहरूले कोभिडको समस्याबाट बाहिर निक्लनको लागि जुन कार्यक्रमहरू घोषणा गरे र हाम्रो सन्दर्भमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले गर्न सक्ने कामहरू गरेको हो र त्योबाट केही हदसम्म चाहिँ त्यति बेलाको समस्या समाधान पनि भयो।
हो,
र तत्कालीन अवस्थामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र लगानीकर्ताहरूले आफ्नो जुन घाँटी हेरेर हाड निल्नुपर्ने अवस्था थियो, अत्यधिक मात्रामा चाहिँ कर्जा प्रवाह भयो, लिइयो। त्यो कारणले गर्दाखेरि करिब 28% सम्म नेपाल राष्ट्र ब्याङ्कले राखेको टार्गेट भन्दा करिब 8-9% बढी चाहिँ कर्जा प्रवाह भयो।
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे जब ओभर डेप्ट भयो, डेप्ट बर्डनमा थिचियो, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो प्रोपर युटिलाइजेसन भएन।
हो,
त्यो कारणले पनि अलिकति हामीले चाहिँ त्यो कुराहरूलाई विश्लेषण गरेर समयमै पोलिसीमा चाहिँ हामीले करेक्सन गरेको हो। तर तत्कालीन अवस्थामा त्यो पोलिसीले त्यो समस्यालाई चाहिँ यदि हामीले त्यति बेला त्यो पोलिसी एनाउन्स नगरेको भए, नल्याएको भए समस्या धेरै जटिल, अहिलेको भन्दा धेरै जटिल र भयानक हुन सक्ने अवस्था थियो।
ओके, ओके। अब यो तपाईँले भन्नुभयो विगतमा अलि कम केन्द्रित भएर भविष्यमा केन्द्रित हौँ न त भन्नुभयो होइन।
हो हो हो
त्यसो हो भने अहिलेको यो जटिल जुन जुन समस्या छ, अघि माथि कुराकानी गरिसक्यो अगाडि होइन, ती विषयहरूबाट, ती समस्या, ती चुनौतीबाट बाहिर निस्किनको लागि नेपाल राष्ट्र ब्याङ्कको आगामी खाका के के हुन सक्यो त?
हो हो। नेपाल राष्ट्र ब्याङ्कले मैले अघि नै भनिहालेँ, हामी नेपाल राष्ट्र ब्याङ्क एउटा मौद्रिक नीतिको निर्माण गर्ने, मौद्रिक नीतिको सञ्चालन गर्ने हो।
हो,
समग्र आर्थिक नीतिको कार्यान्वयनमा मौद्रिक नीतिको स्थान चाहिँ त्यति महत्त्वपूर्ण र त्यति जोड दिने खालको हुँदैन। सबभन्दा महत्त्वपूर्ण र प्रभावकारी नीति वित्त नीति नै हुन्छ। त्यसकारण चाहिँ यो किन हुँदैन भन्दा ब्याङ्किङ सिस्टममा अथवा नेपाल राष्ट्र ब्याङ्कले जुन स्टेक होल्डरहरू थ्रु मौद्रिक नीतिको सञ्चालन गर्छ, त्यो स्रोतहरू भनेको धेरैजसो डिपोजिटरहरूको स्रोत नै हो, डिपोजिटरहरूको मनी नै हो।
हो, हो,
त्यसकारण चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कर्जासँग सम्बन्धित इकोनोमीलाई चलायमान, फर्दर चलायमान गर्नको लागि, आर्थिक वृद्धिलाई बढावा गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अथवा केन्द्रीय ब्याङ्कले कर्जा नीतिलाई सञ्चालन गर्छ। र कर्जा नीति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अब इकोनोमी चाहिँ एकदम ड्याम्पेन भयो, आर्थिक सङ्कुचन आयो भनेर ब्याङ्क तथा वित्तीय संस्थाहरू सँग भएको सबै पैसा चाहिँ मार्केटमा फाल्न सक्दैन, हैन।
हो, हो,
त्यसमा तथ्य, तथ्याङ्क र औजारहरूले कतिसम्म स्पेस दिन्छ त्यो हिसाबबाट जानुपर्छ।
ओके,
त्यो हिसाबले मैले भन्न खोजेको नेपाल राष्ट्र ब्याङ्कसँग यो सन्दर्भमा बढी स्पेस छैन।
तर नेपालको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग पर्याप्त लिक्विडिटी छ, जुन लिक्विडिटी चाहिँ लगानीकर्ताहरूले चाहिँ आफ्ना प्रोजेक्ट भायबल प्रोजेक्टहरू डिमान्ड गरेर सबमिट गरेर प्रस्तावहरू सबमिट गरेर लिन सक्नुहुन्छ एउटा। दोस्रो, यदि वित्त नीतिले स्पेस दिन्छ भने, वित्त नीतिले त्यो केही स्पेस दिन्छ भने नेपाल सरकारले त्यो स्रोतसँग सम्बन्धित अब विभिन्न उपायहरू हुन सक्छन्। त्यसमध्ये एउटा उपाय चाहिँ त्यो स्रोतको कुनै बन्डहरू इस्यु गर्ने र त्यो बन्डको अगेन्स्टमा सङ्कलन गरिएको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लगानी हुन नसकेर रहेको तरलता त्यो बन्डहरू मार्फत सङ्कलित स्रोत चाहिँ विकास निर्माणका कार्यहरूमा, हैन, आउटस्ट्यान्डिङ पेमेन्टहरूमा चाहिँ गर्न सकिन्छ। यद्यपि त्यसमा चाहिँ जुन फिस्कल डेफिसिट अथवा डोमेस्टिक फाइनेन्सिङ अन्तर्गत जुन अवलम्बन गर्नुपर्ने नीतिहरू चाहिँ डिस्टोर्सन नहुने गरी एउटा त्यो उपाय पनि अवलम्बन गर्न सकिन्छ भने अर्कोतर्फ स्रोतहरूको एकदम ट्याक्टफुली इफिसियन्टली कार्यान्वयन गर्न सकियो भने हामीकोमा स्रोतको इफिसियन्टली प्रयोग नहुँदाको अवस्थामा, समयमा काम सम्पन्न नहुँदाको अवस्थामा स्रोत चाहिँ खेर गइरहेको हुन्छ तर त्यसले आउटपुट दिएको हुँदैन।
ओके ओके
त्यो कारणले गर्दाखेरि पनि हाम्रो अर्थतन्त्रमा चाहिँ यी विभिन्न किसिमका समस्याहरू, सरकारले पनि बजेट दिएको छ विभिन्न प्रोजेक्टहरूमा, समयमा काम हुन सकेको छैन, हैन, समयमा कम्प्लिट हुन सकेको छैन। समयमा कम्प्लिट भइदिएकोबाट त्यसबाट फर्दर इकोनोमिक एक्टिभिटीहरू कति धेरै जेनेरेट हुन सक्थ्यो, हैन, र स्वत समस्याहरू समाधान भएर जान सक्थ्यो। त्यसकारण चाहिँ वित्त नीति र मौद्रिक नीति कोअर्डिनेसन गरेर जानुपर्छ र हामी यो कार्यमा, यो सन्दर्भमा सरकारसँग सहकार्य गर्न र सरकारसँग पनि सुझाव लिएर अगाडि बढ्न तयार छौँ। नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ हेरौँ आगामी दिनमा।
ओके ओके यो विषयमा सरकारसँगको सुझावको विषयमा फेरि पछाडि कुराकानी गरौँला। अब चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा धेरै समस्या छैन भन्दै गर्दा पनि हामी समस्यासँग जुधिरहेका छौँ। एउटामा कर्णाली विकास ब्याङ्क यति बेला समस्यामा छ, उसको सम्पत्ति जति छ त्योभन्दा बढी दायित्व देखिएको छ, होइन? नेपाल राष्ट्र ब्याङ्कले अलि पहिला नै थाहा पान भनेर यति बेला बजारभरि आलोचना विरोध के के गर्ने गरिरहेछन्। यसको अवस्थामा चाहिँ यो कर्णाली विकास ब्याङ्कको यो स्थिति अलिकति छोटोमा भनिदिनु, अहिलेको
कर्णाली विकास ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेको ब्याङ्क हो। त्यसमा नेपाल राष्ट्र ब्याङ्कको व्यवस्थापन टिमले अहिले त्यो ब्याङ्क सञ्चालन गरिराखेको छ।
काम गरिराखेको छ, हो,
त्यो ब्याङ्कको समस्या फाइनेन्सियल इन्डिकेटरहरू को सन्दर्भमा भन्दा विशेष गरेर तत्कालीन सञ्चालक समिति अथवा व्यवस्थापनको गभर्नेन्समा देखिएका कमी कमजोरीको कारणले गर्दा देखिएको हो। ती समस्याहरूलाई समाधान गर्नको लागि र ती जुन फल्टहरूलाई चाहिँ करेक्सन गर्नको लागि सम्बन्धित निकायहरू र नेपाल राष्ट्र ब्याङ्कले पनि आवश्यक कार्य गरिराखेको छ। अर्कोतर्फ ब्याङ्कलाई सुधारको दिशामा अगाडि बढाउनको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको व्यवस्थापन टिमले कर्णाली विकाससँग रहेको स्रोत, कर्जासँग सम्बन्धित होस् अथवा अन्य एसेटहरूसँग सम्बन्धित स्रोतहरूलाई डिस्पोज गर्ने, स्रोतहरू रिकभरी गर्ने, यो माध्यमबाट चाहिँ क्रमशः डिपोजिटरहरूको पैसा चाहिँ फिर्ता दिने, त्यो तत्काल जब नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कको व्यवस्थापन चाहिँ सम्हाल्यो, आफ्नो नेतृत्वमा लियो, त्यति बेलादेखि नै गरिराखेको छ र मलाई लाग्छ आगामी दिनमा यो प्रक्रिया केही अगाडि बढ्दै गएर कर्णाली विकासलाई एउटा कन्क्लुसिभ निष्कर्षमा नेपाल राष्ट्र ब्याङ्कले पुर्याउनेछ।
फिल्डमै खटेर। नेपाल राष्ट्र ब्याङ्कको सुपरभिजन चाहिँ एकदमै कडा छ, होइन, व्यवस्थित छ, चुस्त छ भनिन्छ नि। यसमा चाहिँ सञ्चालकहरूले अपचलन गरी पैसा लिएर भागिसकेपछि तिनीहरू अहिले कहाँ छन् के छन् त्यो पनि हामीलाई थाहा छैन, सिआइबीले पनि भेट्न सकेको छैन। यो राष्ट्र ब्याङ्कको सुपरभिजन साँच्चैको व्यवस्थित कडा हो कि?
यस्तो हो, तपाईँ इन्डिभिजुअल ब्याङ्कको कुनै इन्डिभिजुअल ब्याङ्कको मात्रै कुराकानी गरेर यो सन्दर्भ त्यति उ नहोला। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न माध्यमबाट चाहिँ सुपरभिजन गर्छ र हामी वर्षको एकचोटि प्रत्येक ब्याङ्कमा चाहिँ अनसाइट सुपरभिजनमा पनि जान्छौँ, हैन।
ओके।
अनसाइट सुपरभिजन जुन विशेष गरेर नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ आफै स्वतः स्वनियमनकारी हुनको लागि चाहिँ र कार्य गर्नको लागि विभिन्न किसिमका निर्देशनहरू जारी गरेको छ। 20औं 30औं किसिमका निर्देशनहरू जारी गरेको छ। पुँजी कोषको सन्दर्भमा, ब्याज दरको सन्दर्भमा, गुड गभर्नेन्सको सन्दर्भमा, यस्ता कर्जाको सन्दर्भमा विभिन्न निर्देशनहरू जारेको छ। कुनै पनि संस्थालाई समस्याहरू पत्ता लगाइसकेपछि त्यसका पनि डिफ्रेन्ट क्राइटेरिया, त्यसलाई व्यवस्थापन गर्नको लागि विभिन्न किसिमका तरिकाहरू छन् त्यसलाई म्यानेज गर्नको लागि, हैन। समस्याको गम्भीरताको आधारमा चाहिँ संस्थाहरूलाई कुन हदसम्म कसरी समाधान गर्ने भन्ने किसिमका पनि विश्वव्यापी मान्यताहरू र नेपाल राष्ट्र ब्याङ्कले आफ्नो पोलिसीमा एनाउन्स गरेर अवलम्बन गरेका नीतिहरू पनि छन्। त्यसकारण चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कलाई जुन समयमा नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गर्यो त्यो टाइमली नै छ। नेपाल राष्ट्र ब्याङ्कले त्यो समय त्यो थाहा पाइसकेपछि त्यसलाई प्रोलङ त गरेन, यदि छोडिदिएको भए आज कर्णाली विकास ब्याङ्कको अवस्था के हुने थियो होला त, हैन? त्यसकारण चाहिँ अहिले त कम्तीमा नेपाल राष्ट्र ब्याङ्कले आफूले नेतृत्व सम्हालेको छ। यो ब्याङ्कलाई डिपोजिटरहरूको पैसा हामी सुरक्षित छ भनेर भनेका छौँ। केही समय लाग्छ, किनभने समस्या गभर्नेन्सको कारणले संस्था चलाउनेहरूले बदमासी गरिसकेपछि, किनभने जब तपाईँ कुनै संस्था चलाउने भनेर तपाईँले गर्नुहुन्छ भनेदेखि तपाईँ आफ्नो स्वनियममा र तपाईँको रेगुलेटरले दिएको नियममा त बस्नु पर्यो नि, हैन? त्यो अवस्थामा चाहिँ अब अहिले जसले जसले खराब विकृति खराब कार्यहरू गर्नुभयो उहाँहरूलाई चाहिँ राज्यका अन्य इन्भेस्टिगेसन ल इन्फोर्समेन्ट एजेन्सीहरूले पनि अनुसन्धान अथवा खोजी गरिराख्नु भएको छ भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कको अवस्था सुधार गर्नको लागि चाहिँ काम गरिराखेको छ।
यो खराब कर्जाको सीमालाई नेपाल राष्ट्र ब्याङ्कले खुला छोड्यो भने तपाईँले अघि अलिकति दक्षिण एसियाका अन्य मुलुकहरूको पनि उदाहरण जोड्नु भएको थियो, भारतमा बङ्गलादेशमा माथि छ होइन?
तपाईँलाई म यसैमा रोक्दै मैले के भन्न चाहेँ भने नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका नियम र निर्देशनहरू चाहिँ वास्तविक बुझाइमा पनि कमी छ। यहाँ यस सन्दर्भमा हेर्दा तपाईँको पनि बुझाइमा चाहिँ मैले कमी पाएँ कि नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यति प्रतिशतको सीमामा खराब कर्जा हुनुपर्छ र योभन्दा बढी भयो भने यो कारबाही गर्छु भनेर कुनै पनि निर्देशन जारी गरेको छैन।
भनेको छैन। तर फेरि दबाब दिइन्छ भनिन्छ नि त, त्यति भित्रै राख्नु पर्यो, हामीले राखेको सीमा नाग्न पाउँदैनौँ भन्ने स्थिति
नेपाल तपाईँ हेर्नुहोस्, नेपालमा अहिले अब सोसियल मिडिया हैन, अनि त्यसपछि आएर न्युजहरू अब विभिन्न किसिमका छन्। तपाईँले एक किसिमको विश्लेषण गर्नुहुन्छ, म एक किसिमको विश्लेषण गर्छु, सबैको त्यो विश्लेषणको जवाफ दिनै जानुपर्छ भन्ने त छैन नि, हैन?
त्यो छैन।
नेपाल राष्ट्र ब्याङ्कले मैले भने तथ्य र तथ्याङ्कको आधारमा उपयुक्त ठाउँमा तर्क गर्ने हो। आज तपाईँले बोलाउनु भयो, म औपचारिक रूपमा आएँ र यो विषयलाई म वास्तविक स्थिति के हो, नेपाल राष्ट्र ब्याङ्कको एउटा स्ट्यान्ड्स के हो भन्ने सन्दर्भमा भनिरहेको छु।
हो हो।
अब कसैले सामाजिक सञ्जालमा यो कुरा भनेको छ, अर्को भनेको छ कुनै ब्याङ्कको बारेमा भनेदेखि त्यो सबै कुराहरूलाई, त्यो कुराहरूलाई हेर्ने, त्यो कुराहरूलाई मोनिटरिङ गर्ने, त्यसमा आवश्यक एक्सन लिने निकायहरू त अरू पनि छन् नि त, हैन, हेरिराख्नु भएको होला नि त।
अरू पनि छन्, अरू पनि छन्।
त्यसकारण चाहिँ यस्ता बुझाइमा डिफ्रेन्सिएसन नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा अहिले अब पहिला 5%, अब अहिले तपाईँहरू भनिराख्नु भएको छ 8%, यो भनेको छैन।
8%।
त्यो भनेको नेपाल राष्ट्र ब्याङ्कको आफ्नो लगानी नीतिमा लिएको एउटा पोलिसी हो, आफ्नो इन्टरनल लगानी नीतिमा आफ्नो जुन कुरा आफ्नो नेपाल राष्ट्र ब्याङ्कको आफ्नो मात्रै हो।
तर
त्यसकारण चाहिँ खराब कर्जा कुनै ब्याङ्कले भोलि 10% निकाल्ला हैन, अथवा 15% निकाल्ला, नेपाल राष्ट्र ब्याङ्कले त्यसमा कुनै पनि एक्सन लिँदैन जबसम्म नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कको पुँजीको अनुपातमा चाहिँ पुँजीको अनुपात इन्ट्याक्ट रहन्छ। अब खराब कर्जा बढ्दै जाँदा त्यसो भए नेपाल राष्ट्र ब्याङ्कले हेरिरहन्छ त भन्ने पनि होइन। नेपाल राष्ट्र ब्याङ्कले जब कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जा 5% भन्दा बढी अथवा 5% भन्दा प्रत्येक क्वार्टरमा 5% भन्दा बढीले वृद्धि भइराखेको छ हैन भने त्यस्तो अवस्थामा त्यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हाम्रो आफ्नै स्ट्राटेजी छ, आफ्नै सुपरभिजन अनसाइट अथवा अफसाइट सुपरभिजन मेकानिजमहरू छ। तिम्रो खराब कर्जा यसरी बढिराखेको छ, तिमी कसरी यसलाई म्यानेज गर्दैछौ, तिम्रो समस्या कहाँ हो, what is your action and program स्ट्राटेजीहरू हैन, हामी त्यो मगाउँछौँ, त्यसलाई विश्लेषण गर्छौँ, थप निर्देशन दिन्छौँ, ब्याङ्कको वास्तविक अवस्था के हो त्यो हेर्छौँ हैन।
कार्ययोजना प्रस्तुत गर्नु पर्यो।
यसरी चाहिँ हामी त्यसलाई पनि क्रमशः खराब कर्जालाई व्यवस्थापन गर्न जान्छौँ।
तर नि सर, यसमा तथ्यमै कुराकानी गर्दाखेरि अघिल्लो त्रैमास, दोस्रो त्रैमास भनौँ न होइन, त्यो बेलासम्म 4.5 हाराहारी रहेको औसत खराब कर्जा अहिले 5 भन्दा माथि छ प्रतिशतमा होइन। कतिपय ब्याङ्कको चाहिँ
4.5 होइन, अघिल्लो क्वार्टरमा 4.73% थियो कमर्सियल ब्याङ्कहरूको, अहिले चाहिँ 5.05% छ।
हो, कमर्सियल ब्याङ्कको
त्यो भनेको 4.73बाट करिब 0.3% को वृद्धि हो, 0.3% को वृद्धि हो।
0.5% पुगेको छ, वृद्धि दर देखिएको छ। यसमा यो औसतमा हेर्दा त्यो छ, तर कतिपय ब्याङ्कको चाहिँ के छ भने दोस्रो त्रैमाससम्ममा न्यून स्थितिमा रहेको माथि पुगेको छ।
त्यो समग्र 20वटा ब्याङ्कहरूको करिब हुनसक्छ त्यो अवस्थामा चाहिँ त्यो हुनसक्छ, किनभने कुनै पनि ब्याङ्कको कर्जाको रिकभरीको म्याचुरिटी अथवा ड्यु डेट अथवा किस्ता भुक्तानी त्यो समयमा बढी वेटेडमा बढी थियो भनेदेखि त्यो हुनसक्छ। त्यसकारण चाहिँ यस्ता कुराहरू चाहिँ कुनै ब्याङ्क स्पेसिफिक चाहिँ हुन सक्छन्।
हुन सक्यो भनेको यसलाई राष्ट्र ब्याङ्कले व्यक्तिगत भनेको इन्डिभिजुअली त्यसरी सीमा तोकेको होइन। ओके ओके।
होइन होइन।
अब नेपाल राष्ट्र ब्याङ्कको अघि तपाईँले सरकारलाई हामीले मैले खाका के छ त भनेर भन्दाखेरि सरकारलाई पर्यो भने सुझाव पनि दिन्छौँ होइन, त्यो खालको कुराकानी गर्नुभएको थियो। त्यो हो पनि, किनभने नेपाल राष्ट्र ब्याङ्क सरकारको आर्थिक सल्लाहकार हो होइन। यो आधारमा हेर्दाखेरि आर्थिक सल्लाहकार त हो, तर आर्थिक सुधारका उपायहरूमा सल्लाह नदिया हो कि जस्तो कता कता किन देखिन्छ भने कोरोना महामारी भयो, लकडाउन भयो, लकडाउन भएपछि नेपालमा आयात 19 खर्ब 20 अर्बसम्म भयो।
हजुर।
त्यस पछाडि तपाईँले भन्नुभएको थियो बाह्य सूचक भनेको विदेशी मुद्राको जुन स्थिति थियो हाम्रो 6 महिनाभन्दा तल आउन नदिने गरी राख्नका निमित्त नेपाल राष्ट्र ब्याङ्कले पनि कतिपय वस्तुको आयातमा कडाइ गरिदियो होइन। यसले चाहिँ के देखिन्छ भने नेपाल राष्ट्र ब्याङ्क तपाईँले भन्नुभएको थियो चुनौती देखिया छ भने ठुलो ठुलो हेरेर बस्ने होइन, त्यो होइन पनि, तर अध्ययन चाहिँ अलिकति अध्ययन गर्छ, तर जुन ठाउँमा गर्नुपर्ने त्यो नगरे कि सरकारलाई सही सुझाव दिएर चाहिँ आयात टोटल्ली प्रतिबन्ध लाउनुको सट्टा बरु चाहिँ भन्सार बढाइदिनु पर्ने थियो कि होइन। त्यति बेला आयात प्रतिबन्ध हामीले लाउँदैनथ्यौँ भने आजको यो स्थिति नआउन सक्थ्यो नि त,
त आयात प्रतिबन्ध केमा लगाएको थियो तपाईँलाई?
नेपाल सरकारले लाएको थियो भन्ने कुरामा।
आयात प्रतिबन्ध तपाईँको इकोनोमिक एक्टिभिटीलाई चलायमान बनाउन आवश्यक चिज अथवा आवश्यक कुरा के हो त्यो कुरा विश्लेषण गर्नुपर्ने नि। आयात प्रतिबन्ध केमा लगाएको थियो त्यति बेला? मोबाइल होइन, अनि त्यसपछि त्यस्ता कुराहरूमा लगाएको थियो।
रक्सीहरू लगाएको थियो होइन। हो हो।
त्यसले कुनै प्रोडक्टिभिटी जेनेरेट गर्छ?
तर इन्फर्मल्ली इकोनोमी त हाम्रो बढ्यो नि त।
केही समय सुन्नु न, म यो भन्दैछु, इन्फर्मल इकोनोमीलाई बढावा दिनु हाम्रो उद्देश्य होइन, होइन।
तर भइदियो काम गर्दा।
हामीले त्यस्तो किसिमको सल्लाहहरू पनि हामी नेपाल सरकारलाई दिँदैनौँ, होइन।
दिँदैन। हो
त्यसकारण चाहिँ त्यस्ता वस्तु अथवा तपाईँले तत्कालीन अवस्थामा आज कम्फोर्टेबल सिचुएसन छ, हामीसँग चाहिँ 17 अर्ब युएस डलरभन्दा बढीको फरेन एक्सचेन्ज रिजर्भ छ।
हो, रिजर्भ छ।
आज तपाईँ चाहिँ कम्फोर्टेबल, त्यो त्यति बेलाको सिचुएसनसँग चाहिँ बिर्सनु भयो तपाईँले। नेपालीहरू हामी त्यसै जनरली के गर्छौँ भने हिजो कतिपय भएका जोखिमहरू अथवा रिस्कहरू अथवा झेलेका समस्याहरूलाई हामी बिर्सने गर्छौँ। म के भन्छु भने त्यस्ता समस्याहरू अथवा त्यस्ता जोखिमहरूबाट लर्निङ गरेर फ्युचरमा चाहिँ हामीले आफ्ना प्लानिङहरू गर्नुपर्छ।
हो,
अहिलेको अवस्थामा तपाईँले अलिकति सोच्नुहोस् त, होइन, सोच्नुहोस् त, त्यो हाम्रो फरेन एक्सचेन्ज रिजर्भ करिब अहिलेको 17 अर्ब डलरकोबाट 6 अर्ब डलरभन्दा कममा आएको थियो, होइन।
7 महिना हाराहारी भनौँ न। हो, 7 महिनाको हाराहारी आयात धान्ने स्थिति थियो।
अब आयात धान्ने स्थिति पनि कमी भएको थियो।
हो हो
त्यसबाहेक टोटल भोल्युममा हाम्रो रिजर्भ, फरेन एक्सचेन्ज रिजर्भ कति थियो त भनेर त्यो हिसाबले हेर्नुहोस्। आज 17 अर्ब, 18 अर्ब, 17 अर्बभन्दा बढी रिजर्भ छ। आज तपाईँ यो क्वेसन सोधिराख्नुहुन्छ।
हो,
त्यति बेला नेपाल राष्ट्र ब्याङ्कले चुप्प लाएर बसेको भएदेखि र इकोनोमिक सिचुएसन अथवा एक्सटर्नल सेक्टरमा चाहिँ समस्या आएको भने त्यो प्रश्न तपाईँले कसलाई गर्नुहुन्थ्यो?
फेरि प्रश्न हामी नै सोध्थ्यौँ त्यो फेरि। हो
त्यसकारण चाहिँ यो विषय चाहिँ यस्ता कुराहरू चाहिँ अलिकति विश्लेषण गरेर वास्तविक धरातललाई चाहिँ हेरेर गर्नुपर्छ। र नेपाल राष्ट्र ब्याङ्कले जहिले पनि, मैले भनिहालेँ, आर्थिक वृद्धि, इकोनोमिकलाई प्रोडक्टिभ हिसाबबाट अगाडि बढाउने हिसाबबाट चाहिँ चलायमान बनाउने हिसाबबाट कुनै पनि किसिमका यो डिस्करेज गर्ने पोलिसीहरू कहिल्यै पनि ल्याएको पनि छैन विगतमा पनि र आगामी दिनमा पनि ल्याउँदैन, होइन। हामीले अब यहाँ मैले के भन्न चाहन्न भने हामीले सरकारलाई यो सल्लाह दियौँ, ऊ सल्लाह दियौँ म भन्न चाहन्न।
तर मानेन भन्न चाहनु भएन।
हामीले समय, आवश्यकता र सिचुएसनको आधारमा नेपाल सरकार हाम्रा पोलिसीहरूमा पनि हामी तथ्य र तथ्याङ्कको आधारमा हामी रिभिजन अथवा कार्यान्वयन गर्दै जान्छौँ भने नेपाल सरकारलाई पनि हामी नियमित रूपमा हाम्रो नियम कानुन र व्यवस्था अनुसार सहित आवश्यक सल्लाह सरसल्लाह मागेको अवस्थामा पनि हामी त्यही अनुसार नै सुझाव सल्लाह दिन्छौँ।
हो
र तपाईँले भने नमानेको भन्ने पनि कुरा होइन, नेपाल सरकारले पनि सुझाव सल्लाह त धेरै मान्छेहरूले दिनुहुन्छ नि त। जस्तै हामी मौद्रिक नीति बनाउँछौँ, धेरै स्टेकहोल्डरहरूले हामीलाई सल्लाह, सबैको सुझावलाई हामी कार्यान्वयन गर्न सक्दैनौँ।
हो, ए टु जेड त ओके ओके
हामी त्यसमा पनि के हेर्नु, सल्लाह सुझावहरू ग्रहण गर्छौँ, तर तथ्याङ्क र तथ्य र तथ्याङ्कको आधारमा हामी निर्णय गर्छौँ। नेपाल सरकारले पनि आफ्नो स्रोत हेर्नु पर्यो, आफ्नो क्यापासिटी हेर्नु पर्यो, होइन, यो कुराहरूमा गर्छ होला। त्यो हिसाबले चाहिँ
गर्ला। हामी करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ होइन।
हजुर हजुर।
अर्थतन्त्रलाई यति बेलाको यो जुन पुँजीगत खर्च बढेको छैन, राजस्व लक्ष्य अनुसार सङ्कलन भएको छैन होइन, अनि जुन ब्याङ्क तथा वित्तीय संस्थामा समस्या देखिएकै छ, यसमा नेपाल राष्ट्र ब्याङ्कले आफ्नो तर्फबाट गर्ने काम त एउटा, छँदैछ। अब सरकारलाई सुझाव दिनु पर्यो भने होइन, मान्ने र नमान्ने अघि तपाईँले भन्नुभयो, सुन्ने दिने काम हाम्रो नेपाल राष्ट्र ब्याङ्कको दिन्छ पनि, दिएको पनि छ, त्यो कति कस्ता थिए त्योपट्टि नजाउँ होइन। यो स्थितिबाट माथि उठ्नको निमित्त नेपाल सरकारलाई सुझाव दिनु पर्यो भने केही सुझावहरू दिनु न।
अहिले म चाहिँ नेपाल सरकारलाई यो हैसियतमा, म नेपाल राष्ट्र ब्याङ्कको आधिकारिक प्रवक्ता भए पनि यो हैसियतमा चाहिँ अहिले मैले नेपाल राष्ट्र ब्याङ्कलाई यो फोरमबाट म सुझाव यो भनेर भन्न सक्ने अवस्था छैन त्यो।
ओके, तर यस्तो यस्तो काम गर्न पाइयो भने चाहिँ अगाडि आउन सक्छ भन्ने त रह्यो नि त।
तर हामी नेपाल राष्ट्र ब्याङ्कले स्वाभाविक रूपमा त्यस्तो कुनै किसिमको सरसल्लाह सुझावहरू हाम्रो यो नियमित प्रक्रिया हो नेपाल सरकारलाई दिने। हामी पूर्ण समन्वय र सहकार्यमा हामी काम गरिराखेका हुन्छौँ। कुनै पनि इस्युहरू, चाहे ब्याङ्किङ सेक्टरका समस्याहरू समाधान गर्ने हिसाबमा होस्, चाहे सरकारी क्षेत्रका वित्तीय नीतिसँग सम्बन्धित समस्याहरूलाई समाधान गर्ने हिसाबबाट होस्, हामी एकअर्कालाई सरसल्लाह र सहयोग माग्ने र राय सुझाव लिने र त्यो हिसाबबाट समन्वयात्मक रूपमा अगाडि बढ्ने हाम्रो यो मौद्रिक नीतिको एउटा सिद्धान्त पनि छ र व्यावहारिक रूपमा पनि हामी यो गर्छौँ।
हो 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 हो।
त्यसकारण चाहिँ हाम्रा यी नियमित प्रक्रिया हुन् र यसमा चाहिँ यही सल्लाह सुझाव भनेर मैले भन्न सकिन्न, विभिन्न हुन सक्छन् यसमा।
ओके, यो अहिलेको स्थितिबाट माथि उठ्नको निमित्त तपाईँको नजरबाट चाहिँ के के काम गर्नु पर्ला? सुझावै नदिए पनि यो यो गर्न सकियो भने अगाडि बढिन्छ भन्ने त हुन्छ।
अहिले म चाहिँ नेपाल राष्ट्र ब्याङ्क अहिले भनौँ न, जुन मैले अघि नै पनि भनिहालेँ, अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग चाहिँ पर्याप्त मात्रामा तरलताको अवस्था छ र क्रमशः पछिल्ला महिनाहरूको आर्थिक अवस्थाहरूलाई हेर्ने हो भने मुद्रास्फीति चाहिँ एकदम नेपाल राष्ट्र ब्याङ्कको लक्षितभन्दा तल भइराखेको अवस्था छ।
तरलता छ। हो
ब्याज दरमा पनि एक किसिमको स्थायित्व सिर्जना भइराखेको अवस्था छ।
हो हो।
एकल अङ्कमा त्यसमा पनि करिब 8-9% को हाराहारीमा कर्जा पाउने अवस्था छ हैन। अब व्यावसायिक वातावरणहरूलाई सुधार गर्न पनि नेपाल सरकारले विभिन्न किसिमका ऐन नियम कानुनहरू सुधार गर्दै त्यसमा प्रयास गरिराखेको देखिन्छ। मौद्रिक नीतिको हिसाबबाट यो आर्थिक गतिविधिहरूलाई चलायमान गर्नको लागि चाहिँ हामीले चाहिँ थप के गर्न सक्छौँ, मैले भनिहालेँ। अब हामीसँग यो तरलताको सदुपयोग गर्ने, व्यावसायिक वातावरणलाई थप प्रवर्धन गर्ने, त्यसबाहेक लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन कर्जा रिकभरीमा जुन समस्याहरू छ त्यसमा सबैले सहयोग गर्ने, तिर्न सक्ने क्यापासिटी भएकोहरूले लोन लिइसकेपछि तिर्नु पर्यो नि त हैन।
सहयोग गर्ने, तिर्नु पर्यो, तिर्नु पर्यो, पब्लिकको पैसा
त्यो भनेको कसको पैसा हो? डिपोजिटरको पैसा हो नि त। मसँग क्यापासिटी छ तर म ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा चाहिँ भुक्तान नगरिदिँदाखेरि चाहिँ डिपोजिटरहरूको तपाईँको डिपोजिट चाहिँ असुरक्षित हुने भयो।
हो।
त्यसकारण चाहिँ यो हिसाबले समन्वयात्मक रूपमा काम गर्नको लागि हामी सबै सहकार्य गरेर अगाडि बढ्नुपर्ने मेरो सुझाव चाहिँ छ।
ओके, हुन्छ। आजको यस ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि अहिलेको नेपालको ब्याङ्किङ क्षेत्र, ब्याङ्क तथा वित्तीय संस्थामा देखिएको चुनौतीहरूलाई, त्यो चुनौती अन्तिम हो होइन, अनि डिपोजिटरहरूको पैसा चाहिँ भोलिको दिनमा सुरक्षित छ कि छैन त, म ब्याङ्कमा गएर मैले राखेको पैसा सहजै पाउने स्थिति छ भन्ने तपाईँले यो जुन खालको आश्वासन र जुन वर्तमान वास्तविकता, मैले आज तपाईँलाई अलि बढी कडा प्रश्नहरू गरेर अलिक कडा जवाफ भनेको वास्तविक जवाफ निकाल्ने त्यो प्रयास पनि गरेँ। त्यो प्रयास मार्फत हाम्रा दर्शकहरूलाई वास्तविक बुझाउने जुन तपाईँले यो आज समय निकाल्नुभयो हाम्रो लागि, समय निकालेर ब्याङ्किङ बहसमा हामीलाई र हाम्रा दर्शकलाई यी विषयहरूमा जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो क्वेसनहरू गर्नुभयो, राम्रो भयो कार्यक्रम।
धन्यवाद सर।